के तपाई धार्मिक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण गोसाईकुण्ड जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईले एकदमै बेस्ट डिसिजन लिनुभयो, किनकि गोसाईकुण्ड जीवनमा एकपटक पुग्नै पर्ने ठाउँहरूमध्येकै एक पर्दछ। यस्तो ठाउँ जहाँ पुगेपछि स्वर्गको आभास हुन्छ, सारा थकान कतै टाढा भाग्छन् र आँखाले मात्र गोसाईकुण्ड हेरिरहन खोज्दछ। र कतिले त कुण्डमा भगवान महादेवको आकृति छर्लङ्ग भएको पनि बताउनुहुन्छ। तर गोसाईकुण्ड यदि पैदल नै जाने हो भने बाटोमा विभिन्न समस्याहरू देखा पर्न पनि सक्छ। त्यसैले आज हामी तपाईहरूलाई 5वटा सुझाव दिन गइरहेका छौँ, जसले तपाईको गोसाईकुण्ड यात्रा सहज, सरल र अविस्मरणीय बनाउन मद्दत गर्छ। अब सुझावहरूतर्फ लागौँ। नम्बर 1, गोसाईकुण्ड जाँदा अलि लामो पैदल यात्रा गर्नुपर्ने भएकोले छिट्टो छिट्टो नहिँड्नुहोस् वा सुरुकै दिनदेखि बिस्तार बिस्तार समय समयमा रेस्ट गर्दै हिँड्नुहोस्, ताकि तपाईलाई धेरैभन्दा धेरै थकान भन्दा पनि ट्रेकिङको मजा बढी मिलोस् र पुरै यात्राभरि ताजगी बनिरहोस्। नम्बर 2, यात्रा 3 देखि 4 दिनको हुन्छ, त्यसैले एकदमै आवश्यक कुरा मात्र ब्यागमा राख्नुहोस्। अनावश्यक कुरा यो पनि चाहिन्छ कि त्यो पनि चाहिन्छ कि भन्दै ब्यागमा हाल्दै गर्न थाल्नुभयो भने ब्याग गरम हुन सक्छ र आधा बाटोमा ती अनावश्यक कुरा बोक्नु कि झिकेर फ्याल्नु भन्ने स्थिति नआउला भन्न सकिन्न। त्यसैले ब्याग हलम बनाउने प्रयत्न गर्नुहोस्, तर आवश्यक कुरा भने लानै पर्छ। हामीले गोसाईकुण्ड जाँदा के के लाने भन्ने विषयमा एउटा अलग्गै भिडियो पनि बनाएका छौँ, त्यो हेर्नुभयो भने तपाईलाई अझ बढी हेल्पफुल हुन सक्छ। नम्बर 3, जाँदा बाटोमा तपाईलाई विभिन्न फुलहरू फुलेका देख्न सक्नुहुन्छ वा नयाँ हामीले कहिल्यै नदेखेका विभिन्न प्रजातिका जडीबुटीहरू पनि देख्न सक्नुहुन्छ। यदि यो एकदमै राम्रो लाग्यो भने पनि छुने, चलाउने, सुँघ्ने नगर्नुहोस्। यसले तपाईलाई लेक लाग्न सक्छ वा श्वास प्रश्वासमा समस्या उत्पन्न हुन सक्छ। नम्बर 4, जाँदा बाटोमा तपाईलाई एक्कासी भमिट होला चाहिँ भयो वा आँखाको कलर परिवर्तन हुन थाल्यो भने जहाँ हुनुहुन्छ त्यहीँ सजिलो ठाउँ मिलाएर बस्नुहोस्, एकछिन रेस्ट गर्नुहोस् र यो समस्या ठिक नभएसम्म त्यहाँबाट नहिँड्नुहोस्, किनकि भमिट हुनु, आँखाको कलर परिवर्तन हुनु भनेको तपाईलाई खतराको घन्टी बज्न सक्ने सङ्केत हो। त्यसैले यदि यो समस्या जति समय रेस्ट गर्दा नै ठिक भएन भने बरु फर्कनुहोस्, तर बल गरेर अघि नबढ्नुहोस्। समस्या ठिक भयो भने त तपाईँ बिस्तार बिस्तार जान सक्नुहुन्छ। नम्बर 5, अलि माथि पुगेपछि ठाडो उकालो वा बाटो तेर्सो तेर्सो नै किन नहोस्, हात गोडा झमझम हुने, मुटुको गति छिटो भए चाहिँ लाग्ने, श्वास फुले झैँ वा छिटो छिटो चल्ने हुन सक्छ। यदि यस्तो भएको छ भने एकैछिन हिँड्दै रेस्ट गर्नुहोस् र रेस्ट गर्दा तलतिर फर्केर सास फेर्दै गर्नुहोस्, अर्थात् थोरै हिँड्नुहोस् र तलपट्टि फर्किएर लामो लामो सास लिने कोसिस गर्नुहोस्। एकछिनपछि अलि सजिलो हुन्छ अनि फेरि हिँड्नुहोस्। यही प्रक्रिया बार बार दोहोऱ्याउनुहोस्। धेरै गाह्रो भए अदुवा लसुन मुखमा राखेर चुस्ने वा आवश्यक मेडिसिन लिन पनि नबिर्सनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, यी सबै समस्या सबैलाई हुन्छ भन्ने हुन्न। धेरै यात्रीहरू रमाइलोसँग गएर रमाइलोसँग नै फर्किरहनु भएको हुन्छ, ट्रेकिङको मजा लिइरहनु भएको हुन्छ, जीवनको आनन्द महसुस गरिरहनु भएको हुन्छ र कहिल्यै बिर्सन नसक्ने क्षण लिएर फर्कनुहुन्छ। त्यसैले नडराउनुहोस्। कुनै समस्या यदि कथम कदाचित परिहाले पनि आवश्यक संयमता अपनाउनुहोस्। तपाईको यात्रा शुभ रहोस्। अत आज हामीले गोसाईकुण्ड जान चाहनेहरूका लागि 5वटा सुझावहरू प्रस्तुत गर्यौं।
तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।